नमस्कार। आज पनि दरमदिन कन्स्टिट्युएन्सीको जुन चाहिँ खोलाटारमा घटेको घटना, चन्द्रहाङ सुब्बामाथि प्रहार भएको घटनालाई नै लिएर आएको छु। धेरै चित्त नबुझेर फेरि पनि मिस्टर जोजो भिडियोमा बोल्नु आएको छ र पुलिसहरूलाई है, सोमबारे थानाको पुलिसलाई रिक्वेस्ट गर्न आएको छु है। र कति कुरा सुन्दाखेरि चित्त बुझेको छैन अहिलेसम्म है। अहिलेसम्मको रिपोर्टमा चाहिँ सोमबारे दरमदिनको हाम्रो जति पनि युवा चेलीहरूले, त्यहाँको जनता पब्लिकले चाहिँ चन्द्रहाङ सुब्बामाथि प्रहार गर्ने व्यक्तिहरू चाहिँ जुन गाडीमा चढेर आएको छ, त्यो गाडी धरी त्यहाँको पब्लिकहरूले सपोर्ट गरेर पक्रिदिएको रहेछ, पुलिसलाई जिम्मा लगाएको रहेछ। अनि त्यो गाडी कसले चलाएर आयो, त्यो चलाउने ड्राइभर पनि पक्रिसकेको रहेछ। यहाँबाट म पुलिसलाई, यहाँबाट पुलिसको अफसरहरूलाई, सोमबारे थानाको पुलिसहरूलाई म यहाँबाट क्वेसन गर्न चाहन्छु कि गाडी पनि पक्रियो, ड्राइभर पनि पक्रियो, तर त्यो चन्द्रहाङ सुब्बालाई प्रहार गर्ने है, त्यो के अरे तपाईँको अपराधीहरूलाई चाहिँ अहिलेसम्म किन पक्रिन सकेको छैन पुलिसहरूले? कसको हात छ, कसको दबाउमा पर्नु हुँदैछ तपाईँ? यहाँबाट म सोध्न चाहन्छु। यो मिस्टर जोजोले सोधेको होइन, दरमदिन कन्स्टिट्युएन्सीको आम जनता, युवा चेली अनि के अरे चन्द्रहाङ सुब्बाको परिवारबाट मैले सोध्न चाहेको तपाईँहरूलाई है। आज दुःख लागेको छ। मैले हिजो बेलुका मात्रै डिटेल्स लिँदाखेरि चाहिँ त्यो जुन चाहिँ चन्द्रहाङ सुब्बामाथि प्रहार गरेर गर्नु आउने अपराधीहरू कुन चाहिँ गाडीमा चढेर आएको थियो, त्यो गाडी धरी पक्रिसकेको रहेछ। गाडी त पक्रियो पक्रियो है, त्यो गाडी चलाएर आउने ड्राइभर धरी पक्रेको रहेछ भनेदेखि अरू त्यो जुन चाहिँ चन्द्रहाङमाथि प्रहार गर्ने अपराधीहरूलाई तपाईँहरूले कसरी पक्रिन सकेको छैन? के कारणले पक्रिन सकेको छैन? म यहाँबाट सोमबारे थानाको पुलिसहरूलाई, पुलिसको अफसरहरूलाई, त्यहाँको इन्चार्जहरूलाई म सोध्न चाहन्छु है। धेरै दुःख लागेको छ आज। त्यो त लाटाले पनि, हामी जस्तोले पनि गाडी पक्रियो, ड्राइभर पक्रिएपछि त त्यो नाथे त त्यो त आधी घन्टामा पक्रेर देखाउन सक्ने कुरा हो। हामी जस्तोले पनि पक्रिन सक्छौँ भनेर म यहाँबाट सोमबारे थानाको पुलिसहरूलाई म भन्न चाहन्छु है। आज धेरै दुःख लागेको छ। हिजो बेलुका त्यहाँबाट त्यहाँको हाम्रो युवा चेलीहरूले फोन गर्दाखेरि आज धेरै दुःख लागेको छ कि मैले त त्यो कुरा बुझेको थिइनँ कि गाडी पनि पक्रेर त्यहाँको पब्लिकहरूले सबैले पक्रेर पुलिसलाई सपोर्ट गरेको रहेछ। जुन चाहिँ चन्द्रहाङ सुब्बामाथि प्रहार गर्ने अपराधीहरू जुन गाडीमा चढेर आयो, त्यो गाडी पनि पक्रिसकेको रहेछ। अनि त्यो गाडी कुदाउने ड्राइभर पनि पक्रिसकेको रहेछ भने त्यो त्यहाँ सोमबारे थानाको पुलिसहरूले चाहिँ के हेरेर बस्नुहुँदैछ? तपाईँहरूले कसरी चाहिँ त्यो के अरे चन्द्रहाङ सुब्बामाथि प्रहार गर्ने अपराधीहरूलाई पक्रिन सक्नु भएको छैन? कसको दबाउमा पर्नु हुँदैछ तपाईँहरू है? कसले तपाईँहरूलाई यसरी पछाडिबाट सपोर्ट गर्दैछ र तपाईँहरूलाई कुन चाहिँ अफसरहरूले दबाउ गर्दैछ कि कुन चाहिँ पोलिटिकल के अरे पार्टी, पोलिटिकल नेताहरूले चाहिँ तपाईँलाई दबाउ गर्दैछ कि के गर्दैछ र तपाईँहरूले चाहिँ के हेरिरहनु भएको छ भनेर म यहाँबाट तपाईँलाई म भन्न चाहन्छु। आज चन्द्रहाङ सुब्बा चाहिँ बिचरा लास जस्तो, डेड बडी जस्तो हस्पिटलमा लडिरहेको छ। उहाँको परिवारहरू रुइरहेको छ, मिसेसहरू रुइरहेको छ, नानीहरू रुइरहेको छ। आज दरमदिन कन्स्टिट्युएन्सीको प्रत्येक युवा चेलीहरू, पब्लिकहरू चाहिँ तपाईँहरूले दौडाइरहेको छ है। तपाईँले गर्नु खोजेको चाहिँ के हो है? तपाईँलाई गाडी पक्रियो पछि, ड्राइभर पक्रेपछि त्यो चाहिँ तपाईँहरूले 1 घन्टाभित्रमा पक्रेर देखाउनु पर्ने हो। आज तपाईँहरू कसको दबाउमा पर्नु हुँदैछ र चाहिँ तपाईँहरूले पक्रिन सक्नु भएको छैन? म यहाँबाट तपाईँहरूलाई सोध्न चाहन्छु। धेरै प्रेसर भएको छ यो कुराहरू डिटेल सुन्दाखेरि है। मैले त अस्ति त तपाईँहरूलाई मैले एउटा हाम्रो सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री गोले साहबलाई रिक्वेस्ट गरेको थिएँ, अल के अरे पुलिसको जति पनि अफसरहरू त्यहाँ खोलाटारमा पठाइदिनुपर्छ है। तपाईँको जति पनि यता आइबी अफसरहरू पनि सबै खोलाटारमा पठाइदिनुपर्छ भनेर मैले सिक्किम सरकारलाई रिक्वेस्ट गरेको थिएँ। तर हिजो बेलुकाको रिपोर्टमा चाहिँ है, अरे गाडी पक्रिसक्यो, गाडी कुदाउने ड्राइभर पक्रिसक्यो, तपाईँको चन्द्रहाङ सुब्बामाथि प्रहार गर्ने व्यक्तिहरू त्यो गाडीमा चढेर आएको थियो, त्यो गाडी पक्रिसक्यो, जुन गाडीमा चढेर आएको थियो त्यो गाडी पक्रिसक्यो, अनि त्यो गाडी कुदाउने ड्राइभर पक्रिसक्यो भनेदेखि तपाईँहरूले त्यो अरू चन्द्रहाङ सुब्बामाथि प्रहार गर्ने त्यो अपराधीहरूलाई किन पक्रिन सक्नु भएको छैन? कसको दबाउमा पर्नुहुँदैछ तपाईँहरू? यहाँबाट म सोध्न चाहन्छु र म यहाँबाट म भन्न चाहन्छु, इमिडिएट, एकदम इमिडिएट, झट्टैभन्दा झट्टै चन्द्रहाङ सुब्बामाथि प्रहार गर्ने अपराधीहरूलाई चाहिँ पक्रेर देखाउनुपर्छ, नत्र भनेदेखि चाहिँ हामी सारा सिक्किमको जनता चाहिँ, पब्लिक चाहिँ चन्द्रहाङ सुब्बाको लागि, जस्टिसको लागि चाहिँ हामी अब सबैजना सडकमा निस्किनेवाला छौँ भनेर म यहाँबाट त्यहाँको सोमबारे थानाको पुलिसहरूलाई म भन्न चाहन्छु। दुःख लाग्दो कुरा हो आज। हामी जस्तोले पनि त्यो नाथे गाडी र ड्राइभर पक्रियो भने को को थियो भनेर हामी आधी घन्टामा पक्रिन सक्छौँ। नत्र भने यदि पुलिसले पक्रिन सक्दैन भनेदेखि म यहाँबाट भन्न चाहन्छु, सोमबारे थानाको पुलिसले पक्रिन सक्दैन भने त्यो गाडी चलाउने ड्राइभर चाहिँ हामीलाई जिम्मा दिनु, यहाँ मिस्टर जोजोलाई जिम्मा दिँदा पनि हुन्छ, हामी पत्ता लगाउन सक्छौँ। त्यहाँको के अरे दरमदिन कन्स्टिट्युएन्सीको युवा चेली है र मिस्टर जोजो भएर 1 घन्टाभित्रमा पत्ता लगाउँछौँ कि चन्द्रहाङ सुब्बामाथि कुन चाहिँ अपराधीहरूले प्रहार गरेको थियो भनेर, त्यो ड्राइभर चाहिँ हामीलाई जिम्मा दिनु भनेर म यहाँबाट सोमबारे थानाको पुलिसलाई म भन्न चाहन्छु। र अन्तमा म यति नै भन्न चाहन्छु, आज भोलि यो 2-3 दिनभित्रमा इमिडिएट चन्द्रहाङ सुब्बामाथि प्रहार गर्ने अपराधीहरूलाई चाहिँ पक्रेर एकदम सजाय दिलाउनुपर्छ, एकदम जेल लाउनुपर्छ यिनीहरूलाई चाहिँ। अनि चन्द्रहाङ सुब्बालाई चाहिँ न्याय दिलाउनुपर्छ, अनि चन्द्रहाङ सुब्बाको परिवारलाई सबैलाई न्याय दिनुपर्छ। अनि विशेष गरेर दरमदिन कन्स्टिट्युएन्सीको हाम्रो युवा चेली जति पनि बिचराहरू अस्ति कहिलेदेखि दौडिरहेको छ, चन्द्रहाङ सुब्बाको लागि न्याय मागिरहेको छ, उहाँहरू सबैलाई न्याय दिनुपर्छ भनेर म यहाँबाट सोमबारे थानाको पुलिसहरूलाई, त्यहाँको सर म्याडमहरूलाई म यहाँबाट भन्न चाहन्छु। यदि तपाईँहरूले सक्नुहुन्न भनेदेखि त्यो गाडी कुदाउने ड्राइभर धरी पक्रिसकेको रहेछ है, त्यो ड्राइभर चाहिँ नत्र नै हामी पब्लिकलाई जिम्मा दिनु भनेर म यहाँबाट हामी भन्न चाहन्छौँ। र त्यो ड्राइभर चाहिँ त्यो चन्द्रहाङ सुब्बामाथि प्रहार गर्ने अपराधीहरू जुन गाडीमा चढेर आएको थियो अनि त्यो ड्राइभर पनि पक्रेको तपाईँले पक्रेर राख्नु भएको छ, त्यो ड्राइभरहरू चाहिँ नत्र भने चाहिँ हामीलाई त्यो ड्राइभर, गाडी कुदाउने ड्राइभर चाहिँ हामी पब्लिकलाई जिम्मा दिनु, हामी पत्ता लगाउँछौँ भनेर म यहाँबाट त्यहाँ सोमबारे थानाको पुलिस अफसरहरूलाई म यहाँबाट भन्न चाहन्छु। इमिडिएट पक्रिनुपर्छ तपाईँहरूले। आज सरम मर्दो कुराहरू हो। गाडी पक्रियो, ड्राइभर पक्रियो, तर अपराधी पक्रिन सकेको छैन तपाईँहरूले। यो चाहिँ सरम लाग्ने कुरा हो तपाईँहरूलाई। हवस्, धन्यवाद।